पर्वत काङ्ग्रेस सधैँभरि दुई तिनवटा किताबमा उभिन्छ र अघि पछि बरु मिले जस्तो देखिन्छ। सबैभन्दा धेरै चाहिँ लफडा भनेको चुनावको बेलामा हुन्छ र पर्वत काङ्ग्रेसमा सबैभन्दा धेरै चर्चित विषय हो अन्तर्घात। अहिले त झन् विशेष महाधिवेशन र नियमित महाधिवेशन अथवा विशेष महाधिवेशनको पक्ष र विपक्ष भनेर दुईटा खेमा खुल्ला रूपमा अगाडि नै देखियो, सबैले देख्ने गरी नै देखियो। उहाँहरू त्यसरी हुनुहुन्छ पनि। कसरी मिलाउनुहुन्छ? काङ्ग्रेस एक ढिक्का कसरी हुन्छ?
अब त्यो विषयलाई अहिले चाहिँ पछिल्लो समयमा हरेक नेता कार्यकर्ताले नजिकबाट हेरिरहेका छन् र अघिल्ला अहिलेका पटकको जस्तो अस्तिको चाहिँ अर्जुन जोशीको चाहिँ मनोनयन दर्ता गर्न जाने क्रममा पनि अब त्यो अलि पृथक थियो। अधिकांश नेताहरू खुसी एकदम उल्लासका साथ त्यो नोमिनेसन दर्ता गर्ने अभियानमा आउनु भएको थियो सामान्य सूचनाको आधारमा। र यसपटक फेरि हाम्रो अब लगत्तै महाधिवेशन पनि छ होइन। अब यो चाहिँ अहिले पछिल्लो चाहिँ समयको चाहिँ यो गतिविधिलाई हेर्ने हो भने केही साथीहरू नियमित अधिवेशनको मार्फत नेतृत्व बदलौँ भन्ने कुरा उहाँको थियो। त्यसलाई चाहिँ हामीले त्यति अन्यथा मान्नु पनि हुँदैन, किनकि समयमै नियमित अधिवेशन भएको भए सायद त्यो नै उपयुक्त बाटो हो, हाम्रो पनि त्यो धारणा थियो। तर अधिवेशनै नगर्ने कुरा र त्यसलाई चाहिँ म्याद थप्दै जाने कुरा त्यो हाम्रो लागि सही थिएन। हामीले विशेषै महाधिवेशन मात्रै भनेको पनि होइन, नियमितै अधिवेशनबाट भए पनि नेतृत्व बदलौँ। अब हामीले चाहिँ नीति र नेता दुवैलाई हामीले चाहिँ फ्रेस हामी चाहिँ अनुमोदन भएर आउने, भले जुनसुकै नेताको हाम्रो कुनै व्यक्तिसँग हाम्रो कुनै टिका टिप्पणी छैन, जोसुकै आउनुहोस्, तर चाहिँ अहिले चाहिँ नयाँ फ्रेस अनुमोदन भएर आउनुहोस्। किनकि पुरानै यो जमेको चाहिँ पोखरी जस्तो यो पार्टीका गतिविधिहरू पनि एकदम जाम भएर बसेको र अधिवेशनले एउटा चाहिँ त्यो खालको नयाँ फ्रेस कमिटमेन्ट, नयाँ प्रतिबद्धता, नयाँ चाहिँ एउटा जोस, नयाँ खालको एउटा उमङ्गसहित नेतृत्व आउँछ र त्यो नयाँ आएको नेतृत्वले चाहिँ निर्वाचनलाई हाँक्दाखेरि थप चलायमान हुन्छ र कार्यकर्ताहरू चाहिँ चलायमान हुन्छन् भन्ने हाम्रो बुझाइ थियो। र अब अहिले लगत्तै हाम्रो वैशाखमा नियमित अधिवेशन गर्ने भनेर केन्द्रीय सभापतिले भन्नुभएको छ। हामी विश्वास गर्छौँ उहाँले अधिवेशन समयमै गर्नुहुन्छ, धेरै ढिलो उहाँले लानुहुन्न, किनकि उहाँको त्यो स्वभावले पनि हामीलाई त्यो विश्वास दिलाइरहेको छ। र यसपछि अधिवेशन छ। अहिले तपाईँको अन्तर्घात गर्ने, पार्टीको उम्मेदवारलाई चाहिँ हराउने चाहिँ गतिविधिमा संलग्न हुने कुनै पनि नेताको भोलिको राजनीति सुरक्षित छैन। र साँच्चै भन्नुहुन्छ भने म निर्वाचनको विषयमा मैले चाहिँ अब मेरो साँच्चै भन्ने भने जिम्मेवारीको हिसाबले म अनुशासन समितिको जिल्ला स्तरको चाहिँ संयोजक पनि हो। मेरो नेतृत्वमा जिल्ला सचिव र सहसचिव दुईजना हुन्छ, हामी तिनजनाको कमिटी छ। हामीले यो विषयलाई पनि नजिकबाट चाहिँ एकदम चाहिँ तपाईँको चाहिँ हेर्ने छुट्टै चाहिँ हाम्रो टिम हामीले बनाएका छौँ। र कोही नेताहरूले पार्टीको उम्मेदवारलाई टिकट लिएर आएको उम्मेदवारलाई हराउने गतिविधिमा संलग्न हुनुभयो भने हामीले ठाउँको ठाउँ कारवाही गर्छौँ हामीले। र आगामी त्यो उसको राजनीतिक चाहिँ भोलि उसले चाहिँ जुनसुकै चाहिँ हिसाबले पनि भोलिको 15औँ अधिवेशनमा उनको जुन ठाउँमा उठ्ने हो नि, हामीले ती सबै चिजलाई रेकर्ड गर्ने हो, त्यसलाई पर्दाफास गर्ने हो। र यत्रो चाहिँ त्याग र बलिदानबाट चाहिँ आएको परिवर्तन, यो सङ्घर्षबाट आएको परिवर्तनलाई उहाँले चाहिँ त्यसलाई कुटारघात गर्ने, त्यसलाई चाहिँ पार्टीको उम्मेदवारलाई हराउने त्यो गतिविधिमा संलग्न हुन्छ भने उहाँले त्यो छुट पाउनु हुने छैन, त्यो उहाँलाई छुट हुने छैन। चाहे यही कारणले मेरो राजनीति समाप्त होस्, मैले त्यो म संयोजकको नाताले भन्न चाहन्छु, यदि त्यो कुरा प्रमाणसहित मसँग आयो भने म त उहाँलाई कारवाही गर्ने र त्यो कारवाही मैले केन्द्रीय सभापतिको टेबलमा लगेर मैले चाहिँ उहाँ त्यो राख्ने र अब राजनीतिलाई चाहिँ उहाँको अब आगामी राजनीतिमा उहाँले त्यसको सजाय बेहोर्नु पर्ने कुरामा हामी त्यो कुरा एकदम निर्धक्कका साथ लाग्नेछौँ। मलाई विश्वास छ कुनै पनि नेताले त्यो चाहिँ पार्टीको उम्मेदवारलाई हराउने त्यो गतिविधिमा उहाँहरू लाग्नुहुने छैन भन्ने कुरो हामी ढुक्क छौँ।
यो त भयो तपाईँको कारवाहीको कुरा त भयो, चुनाव हारे पछाडिको कुरा हो यो त। त्योभन्दा पहिला मिलाउन काङ्ग्रेसलाई एक ढिक्का चाहिँ तपाईँहरू बनाउन चाहिँ प्रयासमा हुनुहुन्छ कि हुनुहुन्न?
हामी प्रत्येक नेताहरूसँग संवाद गरिरहेका छौँ, हरेक नेतालाई हामीले अनुरोध गरिरहेका छौँ, विनम्रतापूर्वक भनिरहेका छौँ, हजुरहरूको अब यति यसै पटक टिकट नपाए पनि तपाईँको फेरि सबै अवसरहरू बन्द भएका होइनन्, फेरि पनि तुरुन्तै 1-1.5 वर्षपछि अर्को निर्वाचन छ, त्यसमा तपाईँहरूलाई नै अगाडि लाउने, हामीले बरु चाहिँ तपाईँहरूको लागि अवसर हामी छोडेर फेरि कुरौँला, हामी फेरि पनि हामी एकपटक कुरौँला। तपाईँहरू चाहिँ यो निर्वाचनको अभियानमा एकदम सक्रियका साथ लाग्नुहोस् भनेका छौँ। सम्मानपूर्वक, मर्यादापूर्वक, उहाँलाई हार्दिकतापूर्वक झुकेर हामीले चाहिँ सबै नेताहरूलाई विनम्रतापूर्वक अनुरोध गरेका छौँ र एक ठाउँमा राखी पनि रहेका छौँ।
प्रयत्न निरन्तर केही साथीहरू विभिन्न कारणले जिल्लामा अहिले चाहिँ आफ्नो काम विशेषताले आउन नसके पनि अधिकांश नेताहरू हामी सँगै हुनुहुन्छ। हामी उहाँलाई चाहिँ हामीले के भनिरहेछौँ भन्दाखेरि फेरि तपाईँहरूकै अब हामी चाहिँ छत्र छायारीमा हामी चाहिँ यहाँसम्म आएको। एउटा बाउले छोरालाई कुनै जिम्मेवारी दिँदै गर्दाखेरि जति चाहिँ तपाईँको चाहिँ खुसीका साथ, जति हौसलाका साथ दिने गर्छ, त्यसरी उहाँहरूले पनि, अरुण जोशीले पनि अब यसपछि हामीलाई चाहिँ नेतृत्व प्रदान गर्ने कुरामा अगाडि बढाउन पर्ने बेलामा हामीलाई चाहिँ त्यो खालको उहाँले चाहिँ त्यो व्यवहार उहाँले गर्नुहुनेछ। हामी विश्वस्त छौँ र अरू नेताहरूलाई पनि हामीले पालै पालो उहाँको क्षमता योग्यता अनुसार हामीले उहाँहरूलाई पनि त्यो अवसर दिलाउने कुरामा हामी प्रतिबद्ध छौँ र अहिले हामीले मिलाउने कुरामा हामी ढुक्क छौँ। उहाँहरू मिल्नु भएको छ र केही कुराहरू बाहिर चाहिँ अवाञ्छित कुराहरू कतै सुनिएका भए पनि ती सत्य नहुन सक्छन्। मलाई लाग्छ त्यो सत्य होइन भन्ने लाग्छ, मैले त्यस्तो बुझिनँ। त्यसो हुँदा अहिले नेपाली काङ्ग्रेस एक ढिक्का छ, पर्वत काङ्ग्रेस। अब त्यो चाहिँ पर्वत काङ्ग्रेसमा यसपटकको चाहिँ उम्मेदवारलाई जित्ने दिन धेरै टाढा छैन। हामी जिताउने कुरामा, जित्ने कुरामा, उहाँले परिवर्तनलाई चाहिँ व्यवहारमा उतार्ने कुरा, निर्णयमा लैजाने कुरा, क्रियान्वयन गर्ने कुरामा अब हामीले धेरै कुर्नुपर्ने छैन। त्यो दिन हाम्रो लागि नजिकै आइरहेको छ। त्यो कुरामा सबै हामी अभियानको रूपमा लागिरहेका छौँ। अब यसमा मतभेद, अब चाहिँ समूह फरक फरक छन्, फरक फरक विचार छन् भन्ने कुरा यो भ्रामक कुरा हो। यो कुरामा यहाँहरूको मिडिया मार्फत पनि मैले सबै नेता साथीहरूलाई, अग्रजहरूलाई म चाहिँ विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। उहाँ चाहिँ खुलेर नै सहयोग गर्नुहुन्छ, त्यस्तो गर्नु भन्ने कुरा विश्वास पनि छ, आग्रह पनि छ, निवेदन पनि छ, अनुरोध पनि छ।